उडेर जाउँ कि डाँडामा भनी सम्झना बोक्ने कसो।
नानीको कुरा हो, त्यसको नानीलाई
जिन्दगीलाई सक्ने सुरुला वरिपरि सबैजना झुक्ला अब सम्बन्ध टिक्ला मैले बोलेको।
पक्की रोड क्रस भई हामी कच्ची रोड ओह्रालो लाग्यौँ। सिधा सर्टकट पुरानो बाटो। सुविधा सम्पन्न बाटोको बाटो मान्छेहरू हिँड्ने गर्दछन्। अलिक खतरा बाटोहरू छन्। करले कल्टिभेट एरिया, खेती एरिया हो।
चौतारा। तपाईँहरूले सुनिराख्नु भएको छ यो आवाज सुविधा सम्पन्न बाटोको। पानी धारा। केही घरहरू छन्। हेलो, एयर्पाेट पुगेर आएको नि? ए ल, पर्यो हो। एक्लै है? हजुर। ए यहाँ तलतिर? ए त्यस, ए त्यता पनि झर्छु होला। ल झरे ल। लगभग म हिँडेको धेरै नै भयो। यहाँ अहिलेसम्म म कोही मान्छे भेटेको छैन। जुन आज एयरपोर्टमा दुईटा एरोप्लेनको ल्यान्ड भयो, तर यो बाटो हिँड्ने मानिसहरू कोही पनि भेटेन। जुन खचाखच हुने गर्थ्यो मानिसको त्यो दिन दृश्य हो। पाथिभरा माता धेरै उचाइमा अवस्थित छ। यो पुरानो बाटो जहाँ पसलहरू ल्होसारको लागि सरसफाइ हेर्दै। ए ल, दर्शन सर, दर्शन व्यस्त हुनुहुँदो रहेछ। ए यो चाहिँ ताप्लेजुङ सदरमुकाम फुलिङ बजार हो। तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बा परिसर। यो गुम्बाको पुरानो नयाँ बाटो, यो पुरानो बाटो ओह्रालो झर्दैछु म। धेरै स्टेपहरू रहेका छन् यहाँ।
को लागि यो बहुतै मेहनत गरिएको छ।
यो बाटो गुम्बाले गर्दा नयाँ रोड भएको छ। ठ्याक्कै नयाँ रोडसँग जोडिने, पक्की रोडसँग जोडिने गर्छ। यो एकदम सटिक छ, तर धेरै अलिक गाह्रो पनि हुने गर्दछ। तपाईँहरूले देखिहाल्नुभयो, उकालो ठिकठाक सिधै भए पनि निकै गाह्रो गाह्रो पनि हुन्छ। सफाइ यत्तिकै मात्रामा सफा गरेका छन्।
छिटो बाटो भए पनि यो बाटो भने प्राय मानिस हिँडिरहेको अवस्था छैन, किनभने समय लाग्ने कारणले। बिचबिचमा कहाँसम्म जाने हो यो? कतासम्म जान्छ हो यो? अटिँदैन?
अरे साइलाहरू उँभो जाने गुम्बामा।
ए माथि? अनि अघि यताबाट आउनु फेरि त्यतै?
होइन, म त्यहाँबाट कहाँ आउने, कहाँबाट?
म नि माथि गुरु के अरे गुरु आएको रहेछ।